जेरी अन टपमा आनालाई निकालिएको छ। आनालाई निकालिएपछि जसिताको प्रवेश भएको छ। शोएब गुरुङको निर्देशनमा तयार हुन लागेको यो फिल्ममा जसिताको प्रवेशसँगै फिल्ममा नयाँ ट्विस्ट आएको छ। आगामी साउनको 1 गतेबाट छायाङ्कनमा जान लागेको यो फिल्मको लागि यसअघि नायक अनमोल केसी, नायिका आना शर्मा र नायिका आँचल शर्माको नाम फाइनल भएको थियो। तर शनिबार मात्रै आनाको ठाउँमा नायिका गुरुङलाई भित्राएको निर्माण पक्षको भनाइ छ। शनिबार फोटोसुटको प्रोग्राम थियो, तर नायक अनमोल र नायिका आँचल शर्मा आए पनि आना उपस्थित भएनन्। फोटोसुटमा बोलाउँदा नआएको भन्दै उनलाई जेरी अन टपबाट निकालिएको स्रोतको दावी छ। फिल्मका निर्माता सरोज नेउपानेले बारम्बार फोन गर्दा पनि नआएपछि फिल्मबाट हटाइएको हो। त्यसपछि निर्माण पक्षले हिजो मात्रै जसितासँग कुरा गरेर हिजो नै फाइनल गरेको हो। अब यो चलचित्रमा आँचल शर्मा, अनमोल केसी र जसिता गुरुङ हुनेछिन्।